मैले तपाईलाई के भने आज, आत्माको फल किन महत्त्वपूर्ण छ? मसँग भन्नुहोस् त, दिदीबहिनीहरूले मात्रै भन्नुहोस् ल, आत्माको फल किन महत्त्वपूर्ण छ? दाजुभाइहरूले जित्ने नै हो क्या? ल भन्नु त, आत्माको फल किन महत्त्वपूर्ण छ? हेर्नुहोस् है, यो विषय आज मण्डलीमा धेरै प्रचार हुँदैन, अनि मैले सोचेँ यो विषयलाई मैले प्रचार गर्नुपर्दछ। या तपाईँले यो खण्डमा पढ्नुभयो भने, म यो खण्डलाई पढ्दै थिएँ, अस्तिकै हप्ता मैले कौशिलाले प्रचार गर्नुभन्दा अगाडि नै मैले यो खण्डलाई मिसाउन आँटेको थिएँ, तर पवित्र आत्माले मलाई अर्कैतिर डाइभर्ट गर्नुभयो, अर्कैतिर यसलाई एउटा वचनको भाग बनाएर तैँले प्रचार गर्नुपर्दछ। अनि मैले प्रभुलाई भने, प्रभु ठिक छ, किन आत्माको फल किन महत्त्वपूर्ण छ? यहाँ हिब्रूको लेखकले के भन्दछन् भन्दाखेरि, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूको अनुकरण गर्नेछौ, जुनहरू विश्वास र धैर्यद्वारा हकदार हुँदछन्। यही पद मैले 3 हप्ता भयो चलाएको। कति हप्ता अरे? 3 हप्ता भयो। 3 हप्ता मैले प्रचार गरेँ। अनि जब म यो पदलाई मनन गरिरहेको थिएँ, परमेश्वरले मलाई एउटा रहस्यको कुरो बताउनु भएको छ। यो पदमा दुईटा इन्ग्रिडियन्ट छ, एउटा विश्वास छ, एउटा प्रतिज्ञा छ। विश्वास छ, धैर्य छ। अनि विश्वास भएर मात्रै इनफ भएन, काफी भएन, यसलाई धैर्य चाहियो। के को लागिलाई? प्रतिज्ञा प्राप्त गर्नका लागिलाई। जब मैले मनन गरिरहेको थिएँ कि धैर्यता चाहिँ विश्वास भएर पनि धैर्यता चाहिँ किन यो पदमा धेरै महत्त्व दिएको भन्ने कुरो म सोचिरहेको थिएँ। अनि जब म मनन गरिरहेको थिएँ, मनन गरिरहेको थिएँ, मनन गरिरहेको थिएँ, प्रभुले मलाई एउटा कुरा भन्नुभयो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ किन धीरज चाहिन्छ, किन धैर्यता चाहिन्छ भन्दाखेरि, धैर्यता चाहिँ के रहेछ भन्दाखेरि पवित्र आत्माको फल रहेछ। हेर्नुहोस् है, आत्माको फल रहेछ। विश्वास चाहिँ हो आत्माको वरदान रहेछ। र हो यहाँ चाहिँ के त भन्दाखेरि हो धैर्यता चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ आत्माको फल रहेछ। सबैले मसँग भन्नुहोस् आमेन। अनि यहाँ जब तपाईँले गलाती 5 अध्यायमा जाउँ त, हामी गलाती 5 अध्यायमा हामी जाउँ त, गलाती 5 अध्यायमा यसरी भन्दछ, 5 अध्यायको 22 पदले यसरी भन्दछ। म तपाईँको लागिलाई पढ्न चाहँदछु, कतिजनाले भेटाउनु भएन भने पनि ठिकै छ है। तर यहाँ पवित्र आत्माको फल चाहिँ प्रेम, सबैले भन्नु त प्रेम, मजाले मसँग दोहोऱ्याउनुहोस् ल, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्। हेर्नुहोस् है, यहाँ 9वटा पवित्र आत्माको फलको बारेमा लेखिएको छ। अनि मलाई सबभन्दा ताजुक लागेको कुरो चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको फल चाहिँ प्रेममा मात्रै सीमित भएको छैन, आनन्दमा मात्रै सीमित भएको छैन, शान्तिमा मात्रै सीमित भएको छैन। अनि यहाँ चाहिँ एउटा सबभन्दा राम्रो कुरो चाहिँ के हो त भन्दा पवित्र आत्माको फल चाहिँ केसँग पनि के पनि रहेछ, धैर्य पनि रहेछ। अनि यहाँ के अरे हिब्रू 6 अध्यायको 12 पदमा के भने, उनीहरूको अनुकरण गर जसले चाहिँ विश्वास र धैर्य साथमा, अर्को भाषाले भन्यो भने विश्वास पवित्र आत्माको वरदान हो भने धैर्य चाहिँ पवित्र आत्माको फल हो। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, जब तपाईँमा विश्वास हो, के अरे धैर्य हुँदछ नि, त्यसको मतलब तपाईँकोमा के हुँदछ थाहा छ? पवित्र आत्माको फल हुँदछ। धेरैकोमा प्रेम छ, शान्ति छ, हेर्नुहोस् है, धेरैकोमा विश्वास त पनि छ, तर धैर्य हुनु भने पवित्र आत्माको फल हामीमा हुनु हो। अनि यहाँ बाइबलले के भन्दछ, हिब्रू 6 अध्यायको 12 पदले के भन्दछ, विश्वास र के भन्दछ बाइबलले, धैर्य साथमा परमेश्वरको प्रतिज्ञाको हकदार हुने। अर्को भाषाले भन्यो भने पवित्र आत्माको वरदान जो विश्वास हो, सबैले भन्नु त विश्वास हो।
अनि यहाँ बाइबलले के भन्दछ? पवित्र आत्माको फल जो धैर्य हो। जब पवित्र आत्माको वरदान र पवित्र आत्माको फल मिल्छ नि, तब हामी जुनै पनि क्षेत्रमा हामी के हुन सक्छौँ? प्रतिज्ञाको हकदार हुन सक्छौँ। किनभने परमेश्वर वरदान दिएर मात्रै तपाईँलाई हल ल ल ल ल ल माथि पुर्याउन चाहनुहुन्न, तर परमेश्वरले वरदानको साथसाथमा नै तपाईँलाई पवित्र आत्माको फल पनि परमेश्वरले तपाईँको लागिलाई, मेरो लागिलाई दिन चाहनुहुँदछ। आज हामी मण्डलीमा देख्ने गर्ने गर्दछौँ, धेरै मान्छेकोमा पवित्र आत्माको वरदान छ तर पवित्र आत्माको फल छैन। अनि आजको वचनले तपाईँ र मलाई यो कुरोको लागि उत्साह गर्दछ कि हामीमा पवित्र आत्माको वरदान पनि हुन आवश्यक छ, पवित्र आत्माको फल पनि हुन आवश्यक छ। अनि धैर्यता यदि तपाईँकोमा छ भने तपाईँ पवित्र आत्माको फलले के भयो भन्नुभयो, तपाईँ पवित्र आत्माको फलले भरिनु भएको छ। सबैले मसँग भन्नुहोस् आमेन। जब मैले यो गलातीको मण्डलीलाई लेखेको पत्र सुरुदेखि पढ्दै थिएँ, गलातीको मण्डलीमा विश्वास छ। म गलातीको मण्डलीमा विश्वास भएर पनि त्यहाँ केही विश्वासले काम नगरिरहेको कुरोहरू पावलले देखेर यो गलातीको मण्डलीलाई सम्बोधन गरेको छन्। आउनुहोस् न, हामी अर्को पदलाई पनि लिएर जानेछौँ। अर्को पदमा पनि त्यही गलाती 5 अध्यायको 6 पदले के भन्दछ? गलाती 5 अध्यायको 6 पदले के भन्दछ? यहाँ म तपाईँलाई पढ्न चाहँदछु ल। गलाती 5 अध्यायको 6 पदले यहाँ यसरी भन्दछ, ख्रिस्ट येशूमा न त खतना केही मूल्यको, न त बेखतना केही मूल्यको हुन्छन्, तर एउटै कुराको मात्र मूल्य हुन्छ, अनि त्यो प्रेमद्वारा काम गर्ने विश्वास। सबैले मसँग भन्नु त, प्रेमद्वारा। दाजुभाइहरू भन्नुहोस् त, प्रेमद्वारा काम गर्ने विश्वास। धेरैकोमा विश्वास छ, आफूमा भएको ज्वरो पनि हटाउन सक्दैन। तर कता कता विश्वास यत्रो ठुलो छ तर प्रेम चाहिँ सानो छ। हेर्नुहोस् है, वरदान त धेरै छ, पवित्र आत्माको वरदान चाहिँ धेरै छ, तर पवित्र आत्माको फल चाहिँ कम्ती छ। अनि यहाँ पाउलले के भन्दछन् गलातीको मण्डलीलाई भने, प्रेमद्वारा काम गर्ने विश्वास भनेको छ। अर्को भाषाले भन्यो भने तपाईँकोमा जति नै विश्वास होस्, अर्को भाषाले भने तपाईँ अन्य भाषामा बोलेर लडी बढी गर्ने अनि के अरे सबै किसिमको सेवकाई गर्ने, तपाईँले हात राख्दाखेरि मान्छे बटन लड्ने, तपाईँ एकदम पवित्र आत्माको वरदानले भरिनु भएको छ, स्टिल प्रभुको काम तपाईँको जीवनमा नहुन सक्छ। किन? किनभने परमेश्वर चाहिँ पवित्र आत्माको वरदान र पवित्र आत्माको फल दुवै एकैसाथ काम गर्न चाहनुहुँदछ। तपाईँलाई लागिरहेको होला किन मेरो विश्वासले काम गर्दैन, फास्टिङ पनि बस्छु, प्रार्थना पनि गर्छु, कोठामा गएर एक्लै कसैले डिस्टर्ब नगरोस् भनेर प्रार्थना पनि गर्दछु, दसवांश पनि दिन्छु, भेटी पनि दिन्छु, मण्डली पनि आउने गर्ने गर्दछु, तर मेरो विश्वासले किन काम गरेको छैन? पावलले यहाँ उत्तर दिँदै हुनुहुन्छ, हाम्रो विश्वासले काम नगरेको चाहिँ हामीमा विश्वास मात्रै होइन, त्यो विश्वासको लेभलमा हामीमा प्रेम पनि हुन आवश्यक छ। प्रेम पनि हुन आवश्यक छ। यो प्रेम चाहिँ स्वार्थ बिनाको प्रेम, यो प्रेम चाहिँ अरूबाट पाइन्छ भन्ने हेतुको प्रेम होइन, यो प्रेम चाहिँ निस्वार्थ तरिकाको प्रेम हो। अनि पावलले यो कुरा लेख्न जरुरी ठाने। किन ठाने भन्दाखेरि गलातीको मण्डलीमा यो समस्या थियो। हेर्नुहोस् है, हेलो सुन्नुहोस् है, गलातीको मण्डलीमा पवित्र आत्माको वरदानको समस्या थिएन। हेर्नुहोस् है, गलातीको मण्डलीमा पवित्र आत्माको के अरे पवित्र आत्माको वरदानको समस्या थिएन, तर गलातीको मण्डलीमा पवित्र आत्माको फलको समस्या थियो। त्यही भएर विश्वास भएर पनि काम गरेको छैन। हेर्नुहोस् है, यदि तपाईँकोमा वरदानमा, यदि तपाईँकोमा फलमा प्रब्लम छ भने नि तपाईँको वरदान पनि निष्क्रिय हुन्छ, काम नगर्ने हुन्छ। किनभने यहाँ बाइबलले के भन्दछ? प्रेमद्वारा काम गर्ने विश्वास। हेर्नुहोस् है, द्वारा, द्वारा, सबैले भन्नु त द्वारा। हेर्नुहोस् है, त्यो द्वारा मात्रै तपाईँको विश्वासले काम गर्दछ। अब म तपाईँलाई बताउन चाहँदछु, कुन लेभलमा तपाईँको वरदान छ नि, त्यही लेभलमा तपाईँको प्रेमको जीवन पनि हुनुपर्छ। अर्को भाषाले भन्यो भने कुन लेभलमा तपाईँको वरदानको जीवन छ नि, त्यही लेभलमा तपाईँको पवित्र आत्माको फलले पनि भरिएको हुनुपर्दछ। यदि तपाईँ 5 मिनट पनि रोकिन सक्नुहुन्न भने नि, तपाईँकोमा अन्य भाषा बोलेर पनि हुनेवाला केही पनि छैन।
म पनि अन्य भाषा बोल्छु, हाम्रो मण्डली अन्य भाषामा विश्वास गर्छौँ, हात राख्ने कुरोमा विश्वास गर्छौँ, पवित्र आत्माको बप्तिस्मामा, आगोको बप्तिस्मामा। तर आज मण्डलीमा सबभन्दा ठुलो समस्या वरदानको होइन, वरदानको समस्या त गलातीको मण्डलीमा पनि छैन, तर यहाँ चाहिँ वरदानको समस्या होइन, फलको समस्या भएको छ। यसै कारणले गर्दाखेरि पाउलले के भन्दछ, प्रेमद्वारा विश्वास गर्ने, प्रेमद्वारा काम गर्ने विश्वास बाइबलले बताउँदछ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। आज पनि मण्डलीमा यस्तै त छ प्रब्लम, यस्तै छ प्रब्लम। तपाईँले देख्नु भएको छ मण्डलीमा आमामामा अन्य भाषामा प्रार्थना गर्ने मान्छेहरू पनि छ, विश्वास यत्रो ठुलो भएको मान्छेहरू पनि छ, हात राखेर ओ प्रार्थना गरी बडङ डडङ लड्ने पनि छ, तर उसैको रोगलाई निको पार्न सक्दैन। अनि उसले सोध्छ के भएको? अनि तपाईँ भन्नुहुन्छ होला के भएको होइन, मेरोमा फल नभएको भन्नु, फल नभएको। हालेलुया, हालेलुया। किनभने there is a love problem. यहाँ गलातीको मण्डलीमा प्रेमको समस्या थियो। यदि प्रेमको समस्या भयो भने नि हाम्रो जस्तै सुकै विश्वासले पनि कहिले पनि काम गर्दैन। अर्को भाषाले भन्यो भने you don't have the gifts of the Holy Spirit. हामीमा यदि वरदानको समस्या छ, के अरे पवित्र आत्माको फलको समस्या छैन भने नि पवित्र आत्माको वरदानले एकदम मजाले काम गर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। तपाईँ भन्नुहुन्छ होला विश्वास कहाँबाट पवित्र आत्माको वरदानको कुरो आयो पास्टर बाउ भनेर भन्नुहुन्छ होला। आउनुहोस् त, म तपाईँलाई पहिलो कोरिन्थीमा लिएर जान चाहन्छु। पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्यायको 9 पदमा पाउनुभयो। म तपाईँको लागि पढ्न चाहँदछु। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, हेर्नुहोस् है, पवित्र आत्माले नै त्यो वरदान तपाईँ र मलाई दिनुभएको छ विश्वास गर्ने। एकजना प्रभुको दासले मलाई यसरी भन्नुभयो, मलाई आँट गर्ने वरदान छ भन्नुभयो। अनि मैले यसो हेरेको, उहाँले चर्च बिल्डिङ बनाउँदाखेरि एउटै पैसा थिएन अरे, तर बिल्डिङ चाहिँ अहिले 55 लाख 60 लाखको भन्दा ज्यादाको बिल्डिङ ठडिसकेको छ। कसै कसैकोमा विश्वास यस्तो हुँदछ कि माथि प्लेनमा पनि प्लेन तेल सक्यो भने उनीहरूले त्यो तेल अटोमेटिकली आउने खालको विश्वास पनि हुन्छ। मैले एकजना प्रभुको दासको गवाई पढेको छु, तर अब सबै खाली पारेरै माथि आकाशमा उडाउन जानु भनेको पनि होइन फेरि। तर कुनै क्षणमा उनीहरूको उड्दा उड्दै त्यो जिपिएस डाइभर्ट भएर कता हो कता भरे तेल नै सिद्धि पठाएछ। 3 घन्टा त तेल बिना कुदेको अरे, 3 घन्टा त तेल बिना कुदेको अरे। अर्को मान्छेले पनि त्यसै गर्ने भएको, प्लेन त गएर ठोकी गएछ नि। कसैकोमा विश्वास हुन्छ, कसैकोमा विश्वास हुन्छ, त्यो ठुलो विश्वास हुँदछ। तर ठुलो विश्वास भएर पनि के गर्नु यदि तपाईँकोमा ठुलो पवित्र आत्माको फल नै छैन। अर्को भाषाले भने धैर्य तपाईँकोमा कुन लेभलको छ नि, यसले बताउँदछ कि तपाईँकोमा पवित्र आत्माको फल कुन लेभलको छ भनेर। सबैले भन्नु हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो big faith is the gift of Holy Spirit. यो पवित्र आत्माको वरदानले काम गर्नु छ भने पवित्र आत्माको फल र पवित्र आत्माको वरदान मिलेर चाहिँ जहिले पनि काम गर्नु पर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। तपाईँकोमा प्रश्न हुन सक्छ, मेरोमा पनि प्रश्न थियो, प्रभु मैले गरेको प्रार्थना, मैले गरेको विश्वासले किन काम गरेको छैन? तर गलातीको मण्डलीलाई लेखेको पत्रमा पावलले डाइरेक्टली भन्दछन् कि हामीमा यदि प्रेम छैन भने, हामीमा जस्तै किसिमको विश्वास छ भने पनि, तपाईँलाई थाहा छ, जो तपाईँको घरमा आएर अर्काको कुरा गर्छ नि, त्यसमा प्रेम छैन, प्रेम छैन। म अघि बिहान मुख धुँदै थिएँ, अनि मेरो अगाडि ट्याक्कै राखेको थियो एउटा सिसाको अगाडि, त्यहाँ प्रेमले कुनै पनि गलत रिपोर्ट गर्दैन। आज हामी मण्डलीले अर्काको बारेमा गलत रिपोर्ट धेरै भन्छ। एउटाले 1 रुपियाँ लगेको छ भने 10,000को कुरो निकाल्छ। एउटाले नुन अलिक कम्ती लागेको छ भने आमामामामामामा टेस्टिङ पनि कति हालेछ है, थपेर भन्ने हाम्रो यो बानी छ। तर म तपाईँलाई आजको दिनमा के कुरा बताउन चाहँदछु भने, यदि हामीमा प्रेम छैन भने नि, हामीमा पवित्र आत्माको फल छैन भने, जस्तोसुकै विश्वास होस्, त्यो प्रेम पति र पत्नीमा हुन सक्छ, त्यो प्रेम मण्डली पास्टरहरूको बिचमा हुन सक्दछ, त्यो प्रेम परमेश्वर र तपाईँको बिचमा हुन सक्दछ। यदि त्यो प्रेम तपाईँमा छ भने चाहिँ तपाईँको जीवनमा साँच्चै नै पवित्र आत्माको फल छ। अनि यदि तपाईँलाई लाग्छ कहिले पनि मेरो विश्वासले किन काम गरिरहेको छैन, मेरो अर्को भाषाले भने मैले गरेको प्रार्थनाले किन काम गरिरहेको छैन भन्यो भने तपाईँले अरूलाई नसोच्नुहोस्, पहिला आफ्नो हृदयमा चेक गर्नुहोस्, म साँच्चै नै अर्कोलाई माया गर्छु, त्यसलाई देख्दाखेरि मलाई प्रार्थना गर्ने भावना आउँछ, त्यसलाई देख्दाखेरि त्यसको कमजोरीमा पनि म परबाट अर्का त्यसको कुरा गर्छु कि त्यसको लागि प्रार्थना गरिदिन्छु। जब तपाईँले त्यो विश्वास जो पवित्र आत्माको वरदान हो, त्यो वरदानमा तपाईँले पवित्र आत्माको फल मिसाउनुहुन्छ भने नि, यो पवित्र आत्माको फल वरदान र पवित्र आत्माको फल मिल्यो भने चाहिँ नि फेरि त्यो विश्वासले काम गर्छ। सबैले भन्नुहोस् त आमेन। त्यो विश्वासले काम गर्दछ। हो, विश्वासले काम गर्दछ। सबैले भन्नुहोस् त आमेन। तपाईँलाई म बताउन चाहन्छु, सुन्नुहोस्, यो बाइबल यो वचनको लागिलाई मैले अध्ययन गर्दै गर्दाखेरि तपाईँ कतिजनाले पवित्र आत्माको फलको बारेमा कन्फरेन्स एटेन्ड गर्नुभएको छ? कतिजनाले गर्नुभएको छ? कहिले गर्नुभएको छ? गर्नुभएको छ? तर पवित्र आत्माको वरदानको बारेमा जहाँ तहीँ सेमिनार हुन्छ, जहीँ तहीँ fire of the Holy Spirit गुरुरु कुदेकै छ, Baptism of the Holy Spirit गुरुरु कुदेकै छ। भन्दा भन्दै पवित्र आत्माको विरोध गर्नु चाहेको होइन, तर हामी पवित्र आत्माले भरिएका छौँ भने नि, विश्वासले भरिएका छौँ भने हामी आत्माको फलले पनि भरिनुपर्छ। आज काहीँ पनि छैन कन्फरेन्स, म देख्ने गर्छु फ्लायरै मात्रै, अहिले त कति छ flyer, fire of the Holy Ghost, एक ताल भरिन्छ फेरि अर्को ताल उठेर त्यस्तै छ। किनभने पवित्र आत्माले भरिएर मात्रै तपाईँको विश्वासले काम गर्दैन नि। तपाईँको विश्वासले काम गर्नु छ, पवित्र आत्माको अभिषेकले काम गर्नु छ भने नि तपाईँ र मैले पवित्र आत्माको फल हाम्रो जीवनमा ल्याउन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन। कति नै हामीले पवित्र आत्माको वरदानको बारेमा मात्रै ट्रेनिङ गरेका छौँ, कन्फरेन्स पनि त्यति नै मात्रै गरेका छौँ हामीले, तर कहिले पनि हामीले हो पवित्र आत्माको फलको बारेमा, आज चाहिँ तपाईँलाई पवित्र आत्माको फलको बारेमा सिकाइनेछ हौ भन्यो भने नि, आ जाँदिनँ हौ म, भरिनु भए पो जान्छु त म। तर फलको बारेमा हामीलाई त्यति चिन्तै छैन। तर बाइबलले चाहिँ अलरेडी भनेको छ कि विश्वास भयो भने पनि फल छैन भने काम गर्दैन। प्रतिज्ञालाई प्राप्त गर्ने पनि विश्वास भएर पनि पवित्र आत्माको फल जो धैर्य हो त्यो धैर्य छैन भने प्रतिज्ञाको हकदार हुँदैन, अलरेडी बाइबलले भनेको छ। तर हामी जहिले पनि प्रार्थना गर्दा भरिदेऊ प्रभु, कसले प्रार्थना गर्नु भएको छ? प्रेमले भरिदेऊ प्रभु, त्यो दुश्मनलाई पनि माया गर्न सकौँ। कहिले प्रार्थना गर्नु भएको छ? यता चाहिँ रियान्दाला बासे आन्दारा मान्दो यीशुको नाममा त्यो डढिहालोस् भन्ने मात्रै प्रार्थना छ। यता भरिएको अरे उता चाहिँ डढिहालोस्। यसै कारणले गर्दाखेरि हाम्रो विश्वासले कतिबार काम गर्दैन। म पनि मण्डलीमा कति कमी कमजोरीहरू व्यक्ति देख्छु, तर मैले प्रभुलाई प्रार्थना गरेको छु, प्रभु म उनीहरूको कमी कमजोरीहरूमा पवित्र आत्माको फलद्वारा उनीहरूलाई परमेश्वरको वचनमा हुर्काउन सकौँ। आमेन। हामी अगुवाहरू कोही पनि प्रचार गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहँदछु, हामीले कमी कमजोरीहरू देखेका छौँ, तर कमी कमजोरीहरूमा पनि हामी पवित्र आत्माको फलद्वारा चाहिँ जहिले पनि प्रचार चाहिँ केन्द्रित हुन आवश्यक छ। त्यही भएर पावलले के भन्दछन् यहाँ, हामीलाई के अरे पवित्र आत्माको वरदान दिएको छ, विश्वास दिएको छ। तर पावलले गलातीको मण्डलीले लेखेको पत्रमा त्यो विश्वास चाहिँ केवल परमेश्वरको वचनले के भन्दछ, हो प्रेमद्वारा मात्रै चल्दछ। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, जब म अध्ययन गर्दै थिएँ प्रभुले मलाई के भन्नुभयो भने पवित्र आत्माको वरदान जो अन्य भाषा हो, जो भविष्यवाणी हो, जो चाहिँ के अरे अनुवाद गर्ने शक्ति हो, जो चाहिँ ज्ञानको वचन हो, जो चाहिँ चङ्गाई गर्ने वरदान हो, उनीहरूको विश्वासको वरदान हो। यो विश्वासको वरदान पवित्र आत्माको वरदानले तपाईँलाई यहाँ माथिसम्म पुर्याउला, तर यहीँ रहने कि नरहने भन्ने कुरो चाहिँ केले निर्धारण गर्छ थाहा छ? पवित्र आत्माको फलले। पवित्र आत्माको फलले। धेरै यहाँ पुग्छ कि यसरी छेपारो पल्टाइ के अरे पछारिएको छ मान्छेहरू। किनभने यहाँदेखि उँभो जाने कि नजाने चाहिँ कसैले यसरी भनेका छन्, प्रभुले माथि लाने काम हो, तर झर्ने कि नझर्ने काम चाहिँ तपाईँको। अनि धेरै मान्छे झर्छ। किन? किनभने पवित्र आत्माको के अरे वरदान पाउने बित्तिकै, विश्वासको वरदान पाउने बित्तिकै धेरै मानिसहरू चाहिँ पवित्र आत्माको वरदानलाई चाहिँ, फललाई चाहिँ अलिक पर सार्ने गर्ने गर्दछ। तपाईँलाई वरदानले यहाँ पुऱ्यायो भने नि, वरदानले यहाँदेखि के अरे त्यो वरदानले हो यहीँ बसिरहने कि त्यहाँदेखि माथि अझै जाने भन्ने कुरो चाहिँ नि तपाईँको प्रेमको जीवनले, तपाईँको पवित्र आत्माको फल कति छ त्यो कुरोले निर्धारण गर्छ। सबैले मसँग भन्नुहोस् आमेन। फेरि पनि हामी जाउँ त गलाती 5 अध्याय। फेरि पनि हामी जाउँ त गलाती 5 अध्याय। गलाती 5 अध्यायमा फेरि के भन्दछन् पावलले? ती 20 पदलाई 22 पदलाई हामी पढ्नेछौँ। गलाती 5 अध्यायको 22 पदलाई यहाँ यसरी भन्दछन् पावलले, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता। कतिजनाको नम्र भनेको नि सिङ्का पनि छैन, यति एक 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 पनि छैन, एक पनि छैन। अलिक ठुलो मान्छे आयो भने उप्पर खुट्टी भएर बसिरहेको हुन्छ। नम्रता भन्ने यति पनि छैन। नम्रता भन्ने यति पनि छैन। तर नम्रता पनि पवित्र आत्माको फल हो। यहाँ बाइबलले भन्दछ फेथफुलनेस पनि पवित्र आत्माको फल हो। कसैलाई यो चाहिँ नभन्ला भनेको हुन्छ कि त्यही कुरो चाहिँ मान्छेले भनेरै छाड्छ। पवित्र आत्माको फलै छैन हौ विश्वासीकोमा। विश्वास गरेर भनेको छ भने मलाई कतिजना मान्छेले भनेको छ, कतिजना मान्छेले उनीहरूको कमी कमजोरीहरू भनेको छ, उनीहरूले जीवनमा कतिजनासँग व्यभिचार गर्यो, फेरि पछि म प्रभुमा पश्चाताप गरेर आएँ, कतिजनाले भनेको छ। मैले अहिलेसम्म कहिले पनि वचनमा एकताल पनि मिसाएको छुइनँ। किन? किनभने उनीहरूले मलाई विश्वास गरेर बताएको, म पनि विश्वासयोग्य हुनुपर्दछ। अनि यहाँ पनि तपाईँले हेर्नुहुँदछ, विश्वास त पनि के हो? पवित्र आत्माको फल हो। तपाईँलाई कसैले नभन भनेको छ भने नभन्नुहोस्, नभन्नुहोस्। तर हामीलाई चाहिँ जतिखेर नभन भनेको छ नि, मोबाइल पनि काम गर्दैन त्यतिखेरै त, नेटवर्क पनि कहाँ गयो, नेटवर्क पनि कहाँ गयो, यतिखेरै जाम पनि हुनुपर्ने, कहिले गएर भनिहालौँ, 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 भनिहालौँ। नभन्नु भनेको छ भने नभन्नु। हालेलुया। विश्वासयोग्य हुनु भने पवित्र आत्माको फलले भरिनु हो। नम्रता हुनु भने पवित्र आत्माको फलले भरिनु हो। सबैले मसँग भन्नुहोस् आमेन। दया गर्नु भने पवित्र आत्माको फलले भरिनु हो। हालेलुया, हालेलुया। शान्तिमा बस्नु पनि पवित्र आत्माको फल हो। शान्तिमा बस्नु पनि, सबैले मसँग भन्नु त शान्ति। आन्टीको नाम भनेको चाहिँ होइन है फेरि। शान्तिमा बस्नु पनि। म कोही बेला यति मान्छेको कल आउँछ, मेसेजेस आउँछ, मेरो पालो मोबाइल झ्याप्पै मारिदिन्छु, चुपो लागेर बस्छु। शान्तिमा बस्नु पनि त पवित्र आत्माको फल हो नि त। हामीलाई लाग्छ कि मैले नै मेसेज गर्यो भने, मैले नै कल गर्यो भने, त्योसँग बोल्यो भने, तर उसलाई ह्यान्डल गर्दा गर्दै मेरो यहाँ पवित्र आत्माको फल कहाँ गयो गयो थाहै छैन। शान्तिमा रहनु पनि पवित्र आत्माको फल हो। सबैले मसँग भन्नुहोस् आमेन। आनन्द हुनु पनि पवित्र आत्माको फल हो। जहिले देख्ने गर्ने गर्छु कि झोक्रेकै कुखुरा जस्तै बसेको बसै गर्छ, झोक्रेकै कुखुरा जस्तो। पवित्र आत्माको फल छैन। पवित्र आत्माको फल हुने मान्छेले चाहिँ आनन्द गर्छ। सबैले मसँग भन्नुहोस् आमेन। यहाँ बाइबलले के भनेको छ? पवित्र आत्माको फल। सबैले भन्नु त पवित्र आत्माको फल। यहाँ हेर्नुहोस् न, पवित्र आत्माको फलमा धैर्य पनि छ, धैर्य पनि छ। यहाँ हेर्नुहोस् न, मैले रातो इङ्कले कोरेको छु, लेखेको छु, धैर्य पनि छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् है, धैर्य चाहिँ नि एकै रातमा मान्छेले ठुलो भल्युममा प्राप्त गर्दैन। पहिला पहिला म त्यो ट्राफिकमा चाहिँ पुलिस यताउता छैन भने पनि सुइत्त लागिहाल्ने क्या, लागिहाल्ने। यो वचन पढ्दै पढ्दा त प्रभुले पनि मलाई हेम्बर हानेको हाने, हानेको हाने गर्नुभयो। कोही बेला अब सेवामा पुग्नु 5 मिनट छ भने मात्रै अर्को बाटो लिएर जान्छु म, सर्टकट बाटो। जो सर्टकट जान्छ त्यो लड्छै लड्छ। तर यहाँ हेर्नुहोस् है, धैर्य पनि पवित्र आत्माको फल। अब सुन्नुहोस् है, सुन्नुहोस् है, फल चाहिँ रातारात फल्दैन, रातारात फल्दैन। धेरै मान्छेले भन्छ म शान्तिमा जिउन चाहन्छु, शान्ति पनि त फल हो। प्रेममा जिउन चाहन्छु, प्रेम पनि त फलै हो, आनन्द पनि फलै हो। फल चाहिँ रातारात फल्दैन, यसको लागि समय लाग्छ। पहिला बिजन रोप्नु पर्यो, पहिला ट्राफिकमा रुङ्ने त गर्नुहोस् न, ट्राफिकमै नरुङ्ने चाहिँ घरको लागिलाई म रुङ्गिरहेको छु भन्छ। सुन्नुहोस् है, पहिला बानी गर्नु पर्यो नि त। फल त रातारात फल्दैन, अनि धैर्य पनि फल हो। तपाईँ भन्नुहुन्छ मेरो बुढा सुध्रिहाल्नुपर्छ, धैर्य राख्नुहोस् न, फल हो। रातारात कहाँ फल्छ? कहाँ फल्छ? सबैले भन्नु हालेलुया, हालेलुया, हालेलुया। यो रातारात फल्दैन। अनि म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, म यो वचन पढ्दा पढ्दै प्रभुले मलाई यति मजाले बोल्नुभयो नि। हेर्नुहोस् है, वरदान दिने काम परमेश्वरको जिम्मा हो, तर पवित्र आत्माको फल फलाउने काम हाम्रो जिम्मा हो। यतिखेर त भन्नुहोस् न हौ आमेन। अहिले यहाँ त पवित्र आत्माको आगो प्रभुले तपाईँलाई दिनुहुन्छ भने विश्वासले आमेन भन्छ, तर रुङ्नुपर्छ भने हामीले केही नै बिखै दिएको जस्तो गरेर झोक्रेर बस्छ न। हालेलुया। किनभने फलद्वारा मात्रै चिनिन्छ भनेर प्रभुको वचनले भन्छ। आउनु त मत्ती 12 अध्यायमा जाउँ त हामी। मत्ती 12 अध्यायमा, यसपालि मैले धेरै पद चलाएको छु। मत्ती 12 अध्यायमा, मत्ती पनि भेटाइएन भने चाहिँ यहाँ आउनुहोस् है। अब त जाडो पनि गइहाल्यो। मत्ती 12 अध्यायको 33 पदले के भन्छ? मत्ती 12 अध्यायको 33 पदले कि रुखलाई असल बनाऊ। यता माथि हेरेर पढौँ न होला हामी, माथि माथि हेरेर। 1 2 3 गो। कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, किनकि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनकि फलबाट नै रुख चिनिन्छ। रुखबाट रुख चिनिन्छ भनेको छैन बाइबलले, फलद्वारा रुख चिनिन्छ। हेर्नुहोस् है, तपाईँको अन्य भाषाद्वारा चिनिन्छ भनेको छैन, विश्वासको वरदानबाट चिनिन्छ भनेको छैन, भविष्यवाणी गर्ने वरदानबाट, चङ्गाई गर्ने वरदानबाट यो हुनु हुँदैन भनेको होइन। यो त हाम्रो अधिकार हो, हामी त वरदानले भरिनुपर्छ। तर इसाई जीवन नि वरदानले चिनिने होइन, फलद्वारा चिनिने हो। सबैले मसँग भन्नुहोस् आमेन। Tree is known by its fruit. फलद्वारा चिनिन्छ रुखलाई चाहिँ। तपाईँले आँपको रुखलाई देख्नुभयो भने, फललाई देख्नुभयो भने ए यो त आँपको रहेछ, कोलालाई देख्नुभयो भने ए यो त कोलाको रहेछ, यो अङ्गुरलाई देख्नुभयो भने यो अङ्गुरको रहेछ, फर्सीलाई देख्नुभयो भने यो फर्सी रहेछ भनेर तपाईँ चिन्नुहुँदछ। अनि यहाँ यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ फलबाट मात्रै रुख चिनिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। रुख चिनिन्छ। हेर्नुहोस् है, हेलो, म यो पढ्दै थिएँ, मलाई प्रभुले कतिजना भाइहरूले भन्दै हुनुहुन्थ्यो पास्टर बाबु त के अरे गाडी कुदाउँदाखेरि पनि मोबाइल हेरिरहनु भएको छ भनेर तपाईँले सोचिरहनु भएको होइन। म अन्य भाषामा प्रार्थना गर्दा गर्दै नै प्रभुले मलाई यही वचनको प्रकाश ठ्याक्कै दिनुहुन्छ अनि म बिर्सिहाल्छु कि भनेर म मोबाइलमा टाइप गरिहाल्दछु। म यहाँ बाइबलले भन्दछ, हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, यहाँ फलबाट नै रुख चिनिन्छ। यहाँ बाइबलले भनेको छैन रुख कति अल्गो छ त्यसरी चिनिन्छ भनेको छैन। हेर्नुहोस् है, रुख कति मोटो छ त्यसरी चिनिन्छ भनेको छैन बाइबलले। तर बाइबलले के भन्दछ, फलद्वारा। सबैले भन्नु त फलद्वारा। हेर्नुहोस् है, हामीलाई परमेश्वरले वरदान दिनुभएको छ। सबैले भन्नुहोस् त आमेन। तर वरदानद्वारा चिनिने क्रिस्चियन होइन हामी, हामी फलद्वारा चिनिने विश्वासी हौँ हामी। हालेलुया। अनि मलाई प्रभुले के भन्नु लाउनु भयो थाहा छ? हामी प्रभुको राज्यमा सबै एक हौँ। सबैले भन्नुहोस् त आमेन। तर कसैलाई लाग्छ पास्टर अलिक ठुलो, म अलिक सानो। तर प्रभुले मलाई के भन्नुभयो भने सानै भए पनि फल फलायो भने त त्यही फलद्वारा चिनिन्छ नि। कोही चाहिँ
रियान्दाला
फायर भन्छ कि अर्को छेउकोलाई ए यो पर हटै भनिरहेको हुन्छ। यहाँ म अन्य भाषामा प्रार्थना गर्छु, यीशुको नाम, यीशुको नाम, यीशुको नाम, यीशुको नाममा भन्छ कि फल चाहिँ एउटा पनि छैन। त्यो चाहिँ कस्तो हो थाहा छ? ठुलो रुख फलै बिनाको। देख्नु भएको छ? बेलडाङ्गीमा एकचोटि कन्फरेन्स भयो, ठुलो वक्तालाई ल्याउनु भएको रहेछ। यस्तो हात राख्दाखेरि त यहाँको गोली गाँठाहरू पनि पुरा गएको अरे नि, यत्रो गाँडहरू पनि हराएको अरे, त्यस्तो त्यस्तो आश्चर्यकर्म भएको अरे। अनि पास्टरहरू त आमामा प्रभुको दास खतरा भनेर चाहिँ भेट्नु गएको अरे कि छाया पर्दाखेरि ओइ पर जा है, मेरो अभिषेक जान्छ, पर जा। पास्टरहरू त तँ पो भने अरे, तँ पो भने अरे, ओइ अलिक पर जा है, अलिक पर जा, मेरो अभिषेक हराउँछ यहाँ। हेर्नुहोस् है, अब उसको वरदानले त्यो इज्जत त कमायो, तर उसको पवित्र आत्माको फल प्रेम, धैर्य, नम्रता नभएको कारणले त्यो इज्जत गुमाई पठायो। अनि यहाँ यीशुले के भन्नुभयो भन्दा फलबाट नै त्यो रुख चिनिन्छ। यीशुले काहीँ भन्नुभएको छैन। बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्, यीशुले काहीँ भन्नुभएको छैन। इभन पुरानो नियममा, अब नयाँ नियममा काहीँ पनि भनिएको छैन कि भविष्यवाणीद्वारा मानिसलाई चिनिन्दछ, अन्य भाषाद्वारा मानिसलाई चिनिन्दछ, विश्वासको वरदानबाट क्रिस्चियन चिनिन्छ भनेर बाइबलले काहीँ पनि भनेको छैन। तर बाइबलले के भन्दछ? उसको फलद्वारा हामी सानो भए पनि नि हामी फल भएको विश्वासी हौँ। हालेलुया। हामीमा प्रेम भएको विश्वासी हौँ हामी, हामीमा धैर्य भएको विश्वासी हौँ हामी। हाम्रो जीवनमा परमेश्वरको फलै फलले भरिएको, धैर्यताले भरिएको, नम्रताले भरिएको, विश्वासयोग्यताले भरिएको, शान्तिले भरिएको, प्रेमले भरिएको, आत्मसंयम भएको फलले भरियौँ त हामी। त्यही फलद्वारा हामी क्रिस्चियन भनेर चिनिँदछौँ। हालेलुया। आज कहाँ चाहिँ कन्फरेन्समा तपाईँले एटेन्ड गर्नुभएको छ पवित्र आत्माको फलको बारेमा प्रचार गरेको? सबैलाई पवित्र आत्माको आगै मात्रै चाहिएको छ, तर पवित्र आत्माको आगोलाई मेन्टेन गर्ने पवित्र आत्माको फल पनि त चाहियो नि त, चाहियो नि त। हामी गोरु हानिएको जस्तो एक तरिकाले बढ्छौँ, तर पछाडिबाट चाहिँ तानिरहेको छ अङ्कुशेले, तेरोमा पवित्र आत्माको फल नै छैन। अनि प्रभुले मलाई के बताउनु भयो भन्दाखेरि आज पनि मण्डलीमा वरदानले भरिएको विश्वासी धेरै छन्, तर मण्डलीमा पवित्र आत्माको फलले नभरिएको, भरिएको चाहिँ कम्ती भएको छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु। हेर्नुहोस् है, हामी सानै रुख भए तापनि, सबैले भन्दा सानै, यति खोजी पठाएँ नि मैले फल यसपालि। वालमार्ट गएँ, लुइस गएँ, कता कता गएँ, हबी लबी कि सबी लबी कता पनि गएँ, कहीँ भेटेन। हेर्नुहोस् है, कोही विश्वासी यस्तो छ, फुलै फुल हरियान्दौलो बासे अन्धार मान्दे, प्रभुलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। कसैले अलिकति ठेल्यो भने, काखी गनाउने आयो भने, अर्को पालिदेखि नआऊ है तिमी। पवित्र आत्माको फल भन्ने कुरो छैन। हालेलुया। नुहाउँदै ननुहाउनु भनेको पनि होइन है फेरि। हालेलुया। कहिले पनि धोकामा नपर्नुहोस्। म खतरा प्रचार गर्नेछु, मेरोमा प्रेम नै छैन भने नि, पावलले लेखेको कोरिन्थीको मण्डलीलाई त्यो झ्याली पो हो भनेको छ त। झ्याली, त्यो झ्याली एकदम त्यो नोइजी खालको झ्याली पो भनेको छ त। बाइबलले यति पवित्र आत्माको फलको बारेमा लेखेको छ, हामी चाहिँ खालि पवित्र आत्माको फायरकै बारेमा प्रचार गरिरहेको छ। आशिष पाउँछ भनेर मात्रै प्रचार गर्छ, पाउँछ हामी, तर त्यो आशिषलाई सम्हाल्नको लागि त्यो वरदान पवित्र आत्माको फल पनि हुन आवश्यक छ। तपाईँ यो वचन पढ्दा पढ्दै, बोल्दा बोल्दा, सुन्दा सुन्दै नि तपाईँले महसुस गर्नुहोस् कि मेरोमा पवित्र आत्माको फल कति चाहिँ रहेछ। म नम्र छु, म धीरजिलो छु, म विश्वासयोग्य छु, अर्काले भनेको कुरो म ममै राखिराख्छु कि अरूमा पनि बाँडिहाल्छु? जोख्नुहोस् आफैलाई, तराजुमा, आत्मिकी तराजुमा राखेर जोख्नुहोस्। सबैले मसँग भन्नुहोस् त आमेन। हालेलुया। सबै आज बढ्नै मात्रै चाहन्छ, बढ्नै मात्रै चाहन्छ, तर कोही डेड्के नै भएर फल फलाउनु चाहिँ चाहँदैन। डेड्के नै भएर पनि फल चाहिँ फलाऊ है।
हालेलुया। किनभने यहाँ मैले भनेको होइन त, यीशुले भन्नुभयो भविष्यवाणीबाट रुख चिनिनेछ भनेको छ र यहाँ बाइबलले। त्यो रुखलाई हामीसँग तुलना गरौँ। बाइबलले के भन्दछ? फलद्वारा। मेरो प्रचार धेरैले मन पराउने भन्दा पनि नि, दाजु तपाईँ यत्रो प्रचार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ यति देशमा जानुभयो र पनि तपाईँले मलाई मेरो टेक्स्टको म्यासेज रिप्लाई दिनुभयो भन्छ। छक्कै पर्छ कतिजना मान्छे। तपाईँलाई कल गरौँ दाजु भन्छ, अनि मैले भन्छु गरौँ न, अनि तपाईँ बिजी हुनुहुन्छ होला, म जतिको फ्री मान्छे त कोही छुइनँ भन्छु कि। कतिजना मान्छे यति बिजी हुन्छ, उसको घरमा गयो भने चाहिँ काम चाहिँ केही छैन, 3 बजी उठेर बिजी भन्दा हुन्छ? हालेलुया। कसै कमजोरी छ भने नि तपाईँ त्यसलाई प्रेम देखाउनुहोस्, त्योबाट चिनिन्छ। सबैले मसँग भन्नुहोस् न आमेन। एक समय पहाडमा गएको थियौँ कौशिला र म सेवा गर्नु, अनि एकदम पवित्र आत्माको सेवकाई भइरहेको थियो, हामी नै प्रचार गर्ने, एकदम पवित्र आत्माको सेवकाई भइरहेको थियो। कौशिला चाहिँ पछाडि बस्नु भएको थियो, म चाहिँ प्रचार गरिरहेको थिएँ। यस्तो एकजना आन्टीले हात हल्लाएर रियान्दाला बासे अन्धारा मान्दै भने एकदम आँसु झारेर पुरा चर्को स्वरमा प्रार्थना गरिरहेको छ कि एउटा बच्चाले कुन चाहिँले खुट्टा ट्याक्कै किल्चिदिएछ कि आँखा बन्द गरिरहेको छ, अन्य भाषामा बोलिरहेको छ, कुन चाहिँ मर्नु नसकेकोले मेरो खुट्टा थिच्यो भन्छ। अब हेर्नुहोस् त, यहाँ वरदान भएर मात्रै त भए त यहाँ फल पनि त चाहियो नि त। कसले झुकेर जानी जानी खिच्नु भने पनि होइन फेरि। यस्तो हात फेरि हल्लिरहेको छ, ईश्वरको नाममा रियान्दोलो बासे आन्दारा, आँसु पनि झारिरहेको छ, श्राप्नु पनि भ्याइरहेको छ, फेरि भ्याइरहेको छ, भ्याइरहेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा नि तपाईँले चङ्गाइको सेवा गर्नुहोस्, तपाईँकोमा जस्तै पनि वरदान होस्, तपाईँले गएर नि भाइ भाइ भने यता पो फर्किएछु, भाइ प्रभुले मलाई बताउँदै हुनुहुन्छ कि तिम्रो चाहिँ असल भविष्य छ। ऊ पवित्र आत्माको वरदानद्वारा चाहिँ अब काम गर्न थाल्यो, भविष्यवाणी गर्न थाल्यो। तर भविष्यवाणी गरिसकेर नि पास्टर बाबु एउटा सेल्फी खिचौँ होइन भन्दा, हट तिमीसँग जस्तो खिच्ने हो क्या म, मेरो स्ट्यान्डर्ड नै अर्को छ भन्यो भने यो मान्छेले भाग्छ नि। किनभने मैले ज्यादातर मेरो जीवनमा मैले के देखेको छु भने पवित्र आत्माको वरदान काम गर्ने व्यक्ति पवित्र आत्माको वरदान भएर पनि यो पवित्र आत्माको फल नभएको मान्छे नि जहिले पनि ठुस्किन्छ, मान्छेहरू जहिले ठुस्किन्छ, जानु हुँदैन। प्रचार मात्रै राम्रो गरेर के गर्नु, जयमसी त फर्काउँदैन। हो कि होइन भन्नुहोस् त? अनि हामी पनि यस्तै छ, भाइ प्रभुले तिमीलाई आशिष दिनुहुन्छ भन्नुहुन्छ कि प्रार्थना गर्न आइदिनु नि, तिम्रो घरमा आउने के म प्रार्थना गर्नु? हामीमा फल हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन, आमेन। हेर्नुहोस् है, पवित्र आत्माको वरदान कसै कसैलाई मात्रै दिइँदछ, सबैलाई दिइँदैन वरदान, तर पवित्र आत्माको फल चाहिँ सबैलाई दिएको छ। तपाईँ भन्नुहुन्छ होला कसरी वरदान कसै कसैलाई मात्रै दिएको छ? अर्को पद पल्टाउँ त हामी, त्यही पहिलो अघिकै पहिलो कोरिन्थी 12 अध्यायको 9 पदले के भन्दछ यहाँ? कसैलाई उनै पवित्र आत्माले, सबैलाई भनेको छैन यहाँ, कसैलाई उनै पवित्र आत्माले आत्माद्वारा विश्वास गर्ने र कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, वरदानको विरोध गर्ने म्यासेज होइन यो, तर वरदानलाई प्रभावशाली तरिकाले तपाईँको जीवनबाट प्रभुको काम हुनका लागि पवित्र आत्माको फल पनि हुनुपर्छ भन्ने। तपाईँहरू पनि कतिजना बुढादेखि रिसाउनुहुन्छ होला, ए आइज न हौ सेवा, आइज न हौ सेवा। अनि तपाईँ डाँटेर प्रार्थना, येशूको नाउँमा यो सेवा नजाने आत्मालाई चाहिँ म डाँट्ने छु।
अनि कसैले त प्रार्थना पनि गर्नुहुन्छ होला, यो दैलोबाट निस्किने बित्तिकै बरु खुट्टा खुइचङ भएर एकदम खुट्टाले काम गर्नु छोडिहालोस् भन्छ। त्यो बुढाले सुनिरहेको हुन्छ, चर्च जाने त यस्तो शैतान जस्तो छ। हालेलुया, हालेलुया। मैले स्मिथ विगल्सवर्थको श्रीमतीको बारेमा मैले सुनेको थिएँ। स्मिथ विगल्सवर्थले चर्चै जानु नदिने अरे आफ्नो बुढीलाई। त्यहाँदेखि कहिले नदिने अरे, तर उसले कहिले पनि कम्प्लेन गरेन, मेरो बुढा यस्तो छ, मेरो बुढी उस्तो छ। गइरह्यो सेवा, गइरह्यो गइरह्यो, जहिले पनि बाइबल फ्यालिदिने, कोही बेला के गरिदिने, चर्च जाने बेलामा डिस्टर्ब गरिदिने। तर यति बुढालाई माया गर्यो नि, भरे यो बुढाले के चाहिँ छ हौ यस्तो यसकोमा, जहिले हाँसिरहेको छ, जहिले प्रेमै मात्रै गरिरहेको छ, रिसाएको पनि देख्दिनँ। रिस उठ्दैन भनेको पनि होइन, रिस उठ्छ, रिस उठ्छ। तर यो स्त्री हाँसिरहेको देख्दाखेरि चाहिँ बुढै नै बदलेछ। तर त्यहाँ गएर रियान्दलो मान्दै प्रभुले भन्दै हुनुहुन्छ, मलाई चाहिँ तिम्रो भक्को भित्र भएको शैतान चाहिँ मैले निकाल्नु पर्नेछ अहिले नै भन्नु थाल्यो भने त निस्किनै पर्छ। तपाईँले के निकाल्नु पर्यो? उही नै अघि घरबाट निस्किसकेको हुन्छ। हाम्रोमा प्रब्लम यो छ, हामी अरूमा भएको शैतानलाई निकाल्छौँ, हामीमा भएको पवित्र आत्माको फललाई चाहिँ बटुल्नु पनि चाहँदैन हामी, चाहँदैन। त्यस कारणले गर्दाखेरि धैर्यता हुनु पनि पवित्र आत्माको फल हुनु हो। सबैले मसँग भन्नुहोस् त आमेन। हामी सानो सानो रुख हौँ ल, हामी ठुलो भएर फलै नफलाउनु भन्दा सानो भएर फल फलाउँ। जब यो सानोलाई फल राम्रो कुन देखिएको छ लु भन्नुहोस् त? फल फलेको नि, फल फलेको देख्छ। तपाईँकोमा वरदान नहोस् भन्न चाहेको होइन, वरदान प्रत्येकलाई प्रभुले दिनुहुन्छ, प्रत्येकलाई पवित्र आत्माको वरदान प्रभुले दिनुहुँदछ। तर पवित्र आत्माको वरदान दिएर पनि नि यस्तो सुक्खा चाहिँ नहुनुहोस्, बरु यो सानै जस्तो रुख भए पनि फल फलेको विश्वासी हुनुहोस्। सबैले मसँग भन्नुहोस् आमेन। सबैले मसँग भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। किनभने हामी क्रिस्चियनहरू चाहिँ वरदानद्वारा चिनिँदैनौँ, फलद्वारा चिनिन्छौँ, फलद्वारा चिनिन्छ। एक समय मेरो साथी बसिरहेको रहेछ बाटोमा, अनि हामी सेवा गइरहेको थियौँ। मैले साथीलाई भने, साथी सेवा जाउँ। उसले भने, आत म जाँदिनँ हौ, मलाई भोक लागेको छ। अनि मैले भने, म केही किनिदिन्छु खान्छौ भने। अनि उसले भने, के अरे दिन्छौ भने त म खाएर म जान्छु सेवा भने। अनि मैले भने, मेरोमा 5 रुपियाँ थियो, थपक्कन मैले गएर बनरोटी किनेर ल्याएर किनेर मैले बनरोटी दिएँ। दिइसकेको बादमा ऊ खायो अनि सेवा गयो। त्यो दिनदेखि ऊ कहिले पनि फेरि संसारमा गएन। सबैले मसँग भन्नुहोस् न आमेन। एकजना बहिनीले मलाई एक समय यसरी भन्नुभयो, दाजु मलाई चिन्नुभयो भने। मैले भने चिनिनँ बहिनी भने, म पनि टिमाइकै हो भने। अनि मैले भने टिमाई कहाँको हो? यो सेक्टरको हो भने। अनि मैले मलाई कसरी चिन्नुभयो भने, म सानोमा टिमाई होसाना चर्च जान्थेँ कि, मेरोमा भेटी नभएर म दैलोमा उभिरहेको थिएँ, के गरौँ, भित्र जाउँ कि भित्र बाहिर जाउँ, भित्र जाउँ कि के अरे घरै जाउँ भन्ने भइरहेको थियो। तपाईँले के गर्नुभयो, मलाई थपक्कन 5 रुपियाँ त्यतिखेरको समयमा ल्याएर दिनुभयो। अहिलेसम्म भुलेको रहेन रहेछ। मैले हात राखेर यीशुको नाममा तिमीमा भएको अभाव चाहिँ जुटिहालोस् भनेर टाउकोमा हात राखेर प्रार्थना गरेको थियो भने नि, ऊ घर होइन एकैचोटि त्यो कम्पाउन्ड एकैचोटि घरमा पुग्थ्यो होला। कोही कोही बेला त्यही भएर त बाइबलले के भन्दछ भन्दाखेरि, भोकै देखेको मान्छेलाई परबाट प्रभुले जुटाउनु भन्नु त त्यो गलत हो भन्छ बाइबलले। खानेकुरा देऊ। सबैले भन्नुहोस् न आमेन। यो संसारमा क्याथोलिक सबभन्दा धेरै छ, अनि म चाहिँ क्याथोलिकलाई विश्वासी भन्दिनँ। अनि कति ऊ जेहोवा विटनेस पनि विश्वासी होइन नि, किनभने विश्वासी क्रिस्चियन चाहिँ ख्रिस्टलाई चिनेर हुन्छ। जेहोवा विटनेसले चाहिँ ख्रिस्टलाई मान्दैन, उनीहरूले पितालाई मान्दछ। सुन्नुहोस् है, क्रिस्चियनले पनि उनीहरूले यीशुलाई मान्दैन, मेरीलाई मानि पठाउँछ, मरियमलाई मानि पठाउँदछ। उनीहरूको भनाइ छ कि, उनीहरूको भनाइ के छ भने मरियम आमा ठुलो कि छोरा ठुलो हो भनेर भन्छ। मरियम त एउटा आउने माध्यम मात्रै हो। यहाँ बाह्र के अरे अहिले डोनाल्ड ट्रम्प आयो, हेलिकप्टर उडेर आयो, उडेर आउँदाखेरि चाहिँ हेलिकप्टर यहीँ नै हाम्रो पार्किङ लटमा बसी पठायो। अनि तपाईँले गएर चाहिँ ओ हेलिकप्टर कति धन्यवाद, तिमीले डोनाल्ड ट्रम्पलाई ल्यायो भनेर चुम्मा खानुहुन्छ र? त्यो त ल्याउने मात्रै हो नि त। विशेष व्यक्ति त डोनाल्ड ट्रम्प हो नि। त्यसरी नै मरियम चाहिँ ल्याउने व्यक्ति मात्रै हो नि त, विशेष व्यक्ति चाहिँ येशू हुनुहुन्छ नि त। हालेलुया। अनि हामी चाहिँ माता मरियम भन्दै कुदी पठाउँछ। हालेलुया। सबैले मसँग भन्नुहोस् आमेन। धेरैजनाले प्रचार गर्छ कि परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उसको मुखै नि बोली नै यस्तो रुखो छ। डिएल मोल्डी को कोले चिन्नुहुन्छ? डिएल मोल्डीले बाटोमा बसेर चाहिँ परमेश्वरले तिमीहरूको पापको लागिलाई नरक तयार पार्नु भएको छ, आइहाल प्रभुको राज्यमा भनेर प्रचार गर्थ्यो। कोहीले विश्वास गर्दैन थियो उसको प्रचारमा। तर अलिक परतिर यूहन्ना 3:16 भन्दछ, जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो भनेर प्रचार गर्यो। गुरु मान्छे उता पो प्रचार हामी लगाएर थोत्रो फलद्वारा प्रचार गर्ने व्यक्ति नि को जीवनबाट प्रभुको ठुलो काम भयो। अनि डिएल मोल्डीले त्यहाँदेखि आफ्नो जीवनलाई बदलेको छ। उसले परमेश्वरको प्रेमलाई प्रचार गरेको छ। आज हामी परमेश्वरको प्रेमको बारेमा प्रचार गर्छौँ, तर अर्कोको गल्ती मात्रै देखाउँछौँ। हामी क्षमादान दिने परमेश्वरको प्रचार गर्छौँ, तर हामी अरूलाई दोष मात्रै लगाउँदछौँ। धेरै मानिसहरूले प्रचार गर्ने गर्दछन्, प्रचार फेल हुन्छ, भविष्यवाणी फेल हुन्छ, अन्य भाषा फेल हुँदछ। यदि पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्माको फलद्वारा चाहिँ काम गरेन भने, मैले तपाईँलाई अघि नै भने, अन्तमा मान्छेले के नै कुरोमा विश्वास गर्छ? तपाईँले गर्नुभएको असल कुरोमा मात्रै। हात हल्लाउँदै यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। कतिजना प्रभुको सेवकहरूसँग बोल्नुको लागि मान्छे डराउँछ, छेउमा जानु डराउँछ, डराउँछ। तर यो भन्दा भन्दा नै अब प्रभुको दासहरूको एडभान्टेज लिनु भनेको पनि होइन। तर यदि हामी कसै कमजोरी व्यक्तिसँग बोल्यौँ भने नि त्यो व्यक्तिलाई हामी छिट्टो आकर्षण गर्न सक्छौँ। अरूलाई बहिनी तिम्रोमा कमजोरी रहेछ, भाइ तपाईँकोमा कमजोरी रहेछ, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। सिन्दुरे रङका गाढा रङको पाप भए पनि प्रभुले तपाईँलाई हिउँ जस्तो सेतो बनाउनु हुने नै छ। जब तपाईँकोमा यो प्रचार प्रेमिलो परमेश्वरको प्रेमिलो सन्देश प्रचार भयो भने नि त्यहाँ प्रभुको ठुलो काम हुन्छ। अमेरिकामा यस्तो भन्छ, you believe or go, if you don't believe hell is ready भन्छ। कतिजनाले म डाउनटाउनमा देख्ने गर्ने गर्दछु, कतिजना ड्याङ्ग्रो टोकेर प्रचार गरिरहेको छ, तिमीहरू एबोर्सन गर्ने नरकमा जान्छ, तिमीहरू पापीहरू, रक्सी खानेहरू, सिगरेट खानेहरू भनेर प्रचार गर्दा मान्छे तर्केर हिँड्छ, तर्केर हिँड्छ। तर ती नै छेउमा छेउमा जेहोवा विटनेसहरू थियो, उनीहरूले चाहिँ ल्याएर तिम्रो के समस्या छ सुन्छ, अनि उनीहरूले प्रार्थना गरिदिन्छ, प्रार्थना गरिदिन्छ। हामी विश्वासीले पनि त्यस्तै प्रेम तरिकाले अपरेट भएको थियो भने त हामी मण्डलीमा मान्छे कति भेटाउँथे भेटाउँथे नि। तर हामीलाई जहिले पनि पवित्र आत्माको वरदान धेरै चाहिएको छ, पवित्र आत्माको फल नै चाहिएको छैन। सबैले मसँग भन्नु त हालेलुया, हालेलुया। यीशु पनि पवित्र आत्माको वरदान र पवित्र आत्माको फलद्वारा उहाँ के हुनुभयो? प्रचलित हुनुभयो, अपरेट हुनुभयो। त्यही एउटा हात हो यीशुले मुर्दाहरूलाई पनि उठाउनु भयो, तर त्यही हातले यीशुले के गर्नुभयो? चेलाहरूको खुट्टा पनि धुनुभयो। यीशुले त्यही हातले चमत्कारको काम पनि गर्नुभयो, त्यही यीशुले व्यभिचार गर्ने स्त्रीलाई पनि क्षमादान दिनुभयो। सबैले मसँग भन्नुहोस् आमेन। त्यही हातले उहाँले चमत्कारको काम पनि गर्नुभयो र त्यही हातले उहाँले के पनि गर्नुभयो? डुब्दै गरेको पत्रुसलाई हात दिएर निकाल्नु पनि भयो। सबैले मसँग भन्नुहोस् आमेन। किनभने यीशुको जीवनशैलीले यति मात्रामा प्रचार गर्थ्यो नि, यदि तपाईँले बाइबलमा पढ्नुभयो, मजाले पढ्नुभयो भने यीशुको बोली चाहिँ नि एकदम अनुग्रहले भरिएको थियो भन्छ। हाम्रो बोली चाहिँ यस्तो रुखो छ नि कतिजना मान्छेको, एक्सक्युज मी। यस कारणले गर्दाखेरि परमेश्वरले पनि त पहिला के गर्नुभयो? पवित्र आत्माको फलद्वारा नै अपरेट हुनुभयो। उहाँ पनि, उहाँले पहिला चिन्ह चमत्कारको काम गर्नुभयो कि उहाँले आफ्नो एकलौती पुत्र दिएर पो संसारलाई प्रेम गर्नुभयो? उहाँले एकलौती पुत्र दिनुभयो नि, प्रेम गर्नुभएको छ उहाँले।
सबैले मसँग भन्नुहोस् आमेन। यसै कारणले गर्दाखेरि आज हामी हाम्रो मण्डलीमा यो कुरोलाई म धेरै फोकस दिन चाहन्छु। अहिलेसम्म तपाईँको आफ्नो आफन्तहरू प्रभुमा आउनु भएको छैन, कति नै प्रार्थना गर्दाखेरि भने पनि आज तपाईँले यो वचनलाई लिएर जानुहोस्, यो वचनलाई लिएर जानुहोस्। प्रब्लम प्रभुको वचनमा छैन, प्रब्लम हामीमा छ। आउनुहोस् त, हामी यूहन्ना 13 अध्यायमा जानेछौँ। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा जानेछौँ हामी। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा। यूहन्ना 13 अध्यायको 34 र 35मा। कतिजनालाई यो वचन सुन्दा सुन्दै नै मैले पनि के बदलिनु पर्छ जस्तो लागेको छ? यदि लागेको छ भने आमेन भन्नुहोस्। किनभने हामीलाई परमेश्वरको वचनले त्यही भएर त यूहन्ना 15 अध्यायको 3 पदले भन्दछ, परमेश्वरले उहाँको वचनद्वारा हामीलाई छाँट्नुहुन्छ। कुनलाई के कुरोलाई छाँटिन्छ? जे कुरोलाई धेरै फलदायक बनाउनु छ। 34 र 35 पद पाउनुभयो? पाउनुभयो भने आमेन भन्नुहोस्। ल, हामी एकसाथ पढ्नु। रेडी, 1, 2, 3, गो। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरू पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हुन्। सबैले मसँग भन्नुहोस् आमेन। म तपाईँलाई यता हेर्नुहोस् सबैले, एउटा पदमा, एउटा खण्डमा म धेरै जोड दिन चाहन्छु। यीशुले के भन्नुभयो यहाँ? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरूले आफैले आफैलाई प्रेम गर्यौ पनि भनेको छैन, परमेश्वरलाई प्रेम गर्यौ पनि भनेको छैन, तिम्रो आफ्नो आफन्तलाई मात्रै प्रेम गर्यौ भने मात्रै पनि भनेको छैन। तर यहाँ बाइबलले के भन्दछ? तिमीहरूले एक अर्कालाई प्रेम गर। सबैले मसँग भन्नु त, प्रेम गर। हेर्नुहोस् है, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु त्यस्तै प्रेम एक अर्कासँग गर। अनि यहाँ बाइबलले के भन्दछ? त्यस्तै प्रेम गर। अनि 35ले के भन्दछ? यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने, सबैले भन्नु त, एक अर्का, भाइहरू, एक अर्का। अनि यहाँ बाइबलले के भन्दछ? यसैबाट सबैले, सबैले भन्नु त, सबैले। हेर्नुहोस् है, एकअर्कालाई प्रेम गर्ने मान्छे, जब हामी एकअर्कालाई प्रेम गर्छौँ नि, हामी आफैले आफैलाई त प्रेम गर्छौँ। हेर्नुहोस् है, आफ्नो आफन्तलाई त प्रेम गर्दछौँ। तर यहाँ बाइबलले त्यतिमा सीमित छैन। बाइबलले के भन्दछ? एकले अर्कालाई हामीले प्रेम गर्यौँ भने यसैबाट जान्नेछन्। कसले? अरूले जान्नेछन्। सबैले भन्नु त, अरूले जान्नेछन् कि तिमीहरू मेरो चेला हौ। मैले यो पद धेरैचोटि पढेको, तर यो पदबाट प्रभुले मलाई के भन्नुभयो भने, सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ भन्छ लभ फर वान एनदर। हेर्नुहोस् है, लभ फर वान एनदर। यता हेर्नुहोस् है सबैले, तपाईँ परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, यसबाट पनि तपाईँ कहलिनुहुन्न, तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ। तपाईँको पास्टरलाई तपाईँ कति प्रेम गर्नुहुन्छ, यसबाट पनि कहलिँदैन तपाईँ ख्रीष्टको चेला हो भनेर। यदि ख्रीष्टको चेला कहलाइने हो भने चाहिँ तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो दुश्मनलाई पनि, बदलिँदै नबदलेको व्यक्तिलाई पनि, बाङ्गोको बाङ्गै रहने व्यक्तिलाई पनि हामीले एकले अर्कालाई कस्तो प्रेम गर्नुपर्छ थाहा छ? ख्रीष्टले हामीलाई कस्तो प्रेम गर्नुभयो त्यस्तै प्रेम गर्नुपर्छ। सबैले भन्नुहोस् आमेन। घरैमा ल्याएर राख्नुहोस् भनेको होइन, फेरि मैले घरैमा ल्याएर चाहिँ तपाईँको टाँड दिनुहोस्, तपाईँको क्रेडिट कार्ड दिनुहोस् भनेको होइन, तर ख्रीष्टको प्रेम। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, सबैले प्रेम गर्छन् परमेश्वरलाई, सबैले पास्टरलाई प्रेम गर्छन्, आफैले आफैलाई पनि प्रेम गर्दछन्, तर यो पर्याप्त छैन ख्रीष्टको चेला कहलाइनको लागिलाई। ख्रीष्टको चेला कहलाइनको लागिलाई छेउमा भएकोलाई पनि त्यति नै माया गर्नुपर्छ, दुश्मनलाई पनि त्यति नै माया गर्नुपर्दछ। तपाईँलाई जहिले फेसबुकमा गाली गर्ने, तपाईँको विरोध गर्ने, तपाईँको नाना भाती भनिदिने मान्छेलाई पनि तपाईँले प्रेम गर्न सक्नुपर्दछ। के सक्नुहुँदछ? कुनी त पास्टर बाबु, त्यसो भने चेला होइन, विश्वासी हो तर ख्रीष्टको चेला होइन। अनि कसले जान्नेछन् भनेको छ थाहा छ? कतिजना म त ख्रीष्टको चेला हो नि, आफैले आफैलाई भन्नु पर्दैन ख्रीष्टको चेला, अरूले पो भन्नुपर्छ त। यहाँ बाइबलले के भन्छ? यसैबाट सबैले जान्नेछन्, अरूले जान्नेछन्, अरूले जान्नेछन्। के भनेको छ यहाँ बाइबल? कि तिमीहरू ख्रीष्टको चेला हौ। पास्टरलाई माया गर्छन्, बुढीलाई माया गर्छन्, बोयफ्रेन्डलाई माया गर्छन्, गर्लफ्रेन्डलाई माया गर्छन्, नजिकमा चटपटी दिएर ल्याए पनि माया गर्छन्, चाउमिन ल्याएर दिए पनि माया गर्छन्, उनीहरूको लागि मात्रै राम्रो राम्रो कुरा बोलिदियो भने माया गर्छन्। तर यहाँ येशूले के भन्नुभयो? एकले अर्कालाई माया गर्न सक्यो भने त्यो व्यक्ति चाहिँ ख्रीष्टको चेला हो। अर्को भाषाले भन्यो भने नि, जब हामी पवित्र आत्माको फलद्वारा प्रभुको काम गर्छौँ नि, तब हामी ख्रीष्टको चेला कहलाइन्दछौँ। सबैले मसँग भन्नुहोस्, आमेन। तपाईँ आफैले आफैलाई ख्रीष्टको चेला भनिने? हेर्नुहोस् है, यहाँ मलाई पानी दिनुभएको छ, धन्यवाद है। कसैको म मोबाइल दिन्छु भाइ। यो एप्पलको, यो एप्पल हो। एप्पल कम्पनीको मोबाइल कसरी चिन्न सक्छौँ हामी? किनभने यसमा एप्पलको लोगो छ। स्यामसङको हामी कसरी चिन्न सक्छौँ? स्यामसङको लोगो हुन्छ। हेर्नुहोस् है, यो नेपाल बाइबल सोसाइटीले लेखेको हो भनेर कसरी थाहा पाउने? किनभने यहाँ तल नेपाल बाइबल सोसाइटीको लोगो छ। अनि हामी क्रिस्चियन हो भनेर चाहिँ कसरी थाहा पाउने? जब हामी प्रेम गर्छौँ। रियान्दोलो बासे यीशुको नाममा फायर। प्रभुले तिम्रो लागि के भन्दै हुनुहुन्छ? यस्तोद्वारा चिनिँदैन। यहाँ बाइबलले के भन्दछ? एकले अर्कालाई माया गर। हेर्नुहोस् है, यो लोगो भएको कुरोले नि म एप्पल कम्पनीको हो भनिरहनै पर्दैन। अर्काले देख्ने बित्तिकै यो एप्पलको रहेछ। हामीमा प्रेम छ भने नि म क्रिस्चियन हौ, म वर्ड एन्ड लाइफ चर्च जान्छु हौ भनिरहनै पर्दैन। अरूले नै थाहा पाउँदछन् कि यो पक्का क्रिस्चियन रहेछ। तर तपाईँ यीशुको नाममा, यीशुको नाममा कहाँको बौलाको मान्छे आएछ हौ? हालेलुया। वरदान हुनु आवश्यक छ नि। फेरि वरदानलाई पर राखेको होइन, तर वरदान भएर मात्रै के गर्नु, फल छैन भने। अब हामी चाहिँ एकले अर्कालाई माया गर्ने व्यक्ति हौँ। यसै कारणले गर्दाखेरि मैले आज तपाईँलाई परमेश्वरको वचनको शीर्षक के राखेको छु? किन महत्त्वपूर्ण हो पवित्र आत्माको फल? किन महत्त्वपूर्ण हो? किनभने पवित्र थाल्छ। सबैले मसँग भन्नुहोस्, आमेन। तपाईँकोमा वरदानले काम गरेको छैन, विश्वासले काम गरेको छैन। यो प्रेमको कुरो त नि बाहिर गर्नै पर्दैन ज्यादा, बुढाबुढीमै धेरै गर्नुपर्छ। धेरै त आफ्नो आफन्तमै गर्नुपर्छ। आफ्नो आफन्त जतिको मनमोटाव अहिले कुन कहाँ छ र? तर यहाँ बाइबलले के भन्दछ? एकले अर्कालाई माया गर्न सक्नुपर्छ। तपाईँ इच्छा त पास्टर I love you भन्न सक्नुहुन्छ, वर्सिपमा जहिले पनि I love you God भन्न सक्नुहुन्छ, तर तपाईँको दुश्मनलाई I love you भन्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाईँ ख्रिस्टको चेला हो। अनि कसले भन्नेछन्? तपाईँले पनि भन्नु पर्दैन, यो मोबाइलले भन्नै पर्दैन, म एप्पल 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 भन्नै पर्दैन। यो एप्पलको लोगो हुने बित्तिकै नि यो एप्पल कम्पनीको रहेछ। हामीमा प्रेम हुने बित्तिकै हामी ख्रिस्टको चेला हौँ भनेर कसले भन्नेछन्? अरूले भन्नेछन्। सबैले मसँग भन्नुहोस्, आमेन। तपाईँकोमा विश्वास छ, वरदान छ, वरदानले काम गरेको चाहनुहुन्छ भने पवित्र आत्माको फल लिनुहोस्। जस्तो सुकै मान्छेलाई पनि माया गर्न सकौँ, क्षमा गर्न सकौँ। जब तपाईँकोमा फल हुन्छ नि, मान्छे नजिकिन्छ। तर वरदान छ नि, फल छैन नि, मान्छे टाढिन्छ, टाढिन्छ। मैले धेरै पटक मान्छेहरू मेरो नजिक आएको चाहिँ मैले प्रचार गरेको भन्दा पनि ज्यादा उनीहरूलाई गरेको प्रेमलाई देखेर मान्छेहरू नजिक आएको छ। अनि तपाईँको नजिक पनि मान्छे आएको चाहनुहुन्छ भने तपाईँ आजदेखि पवित्र आत्माको फलले भरिनुहोस्। आउनुहोस्, हामी प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। किनभने यहाँ बाइबलले के भन्दछ? विश्वास र धैर्यद्वारा। सबैले मसँग भन्नु त, विश्वास पवित्र आत्माको वरदान हो, धैर्य पवित्र आत्माको फल हो। हेर्नुहोस् है, जब पवित्र आत्माको वरदान र पवित्र आत्माको फल मिल्छ नि, त्यहाँ प्रतिज्ञाको हकदार हुँदछ। आउनुहोस्, हाम्रो आँख, के अरे, आफ्नो ठाउँमा उठौँ यो समय।